नमस्कार सबजनामा नमस्कार। म चाहिँ उमेश दाहाल। अहिले चाहिँ म एकदम ठिक छु, हजुरहरू पनि एकदम आराममै हुनुहुन्छ होला, एकदम ठिक हुनुहुन्छ होला। अनि अब अहिले चाहिँ आफ्नो घर छोडेर हिँडिसकेपछि त विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले अब अहिले चाहिँ म किचनमा चाहिँ खाना पकाउने काम गरिरहेको छु होइन। अब आफ्नो जीविकोपार्जन गर्नको लागि अथवा आफ्नो चाहिँ जीवनलाई केही माथि उकास्नको लागि त अब घर छोडेर हिँड्नै पर्ने अवस्था हुनसक्छ। अझै घर छोडेर पनि हाम्रो नेपालीहरू त विदेशिनु भएको छ। अब म चाहिँ अहिले नेपालमै छु। अहिले आफ्नो जिल्ला, आफ्नो गाउँघर चाहिँ छोडेर फरक परिवेश, फरक ठाउँमा चाहिँ बसिरहेको छ। त्यही पनि हाम्रो आफ्नै गाउँघरको मान्छेहरू चाहिँ धेरै भएको कारणले अथवा आफ्नै चाहिँ परिवारहरू धेरै भएको कारणले गर्दाखेरि घुलमिल हुन चाहिँ एकदम सहज भइरहेको छ। यहाँ घुलमिल भइएर चाहिँ बसिरहेको छ। अनि अहिले चाहिँ अब यहाँ म चाहिँ खाना पकाउन लागेको चाहिँ पाकिसकेको छ। अब त्यहाँ चाहिँ मैले सब्जी पकाउनु पर्ने हुन्छ, तरकारी होइन, हाम्रो गाउँले भाषामा तरकारी पकाउनु पर्ने हुन्छ। यता चाहिँ हाम्रो मरमसलाहरू छ, अनि यता चाहिँ यो भाँडाकुँडाहरू छ होइन। भाँडाकुँडा यो चाहिँ एउटा पुरै घरै हो। म चाहिँ रुम लिएर बसेको छैन अहिले होइन, बाहिर हिँडे पनि रुम लिएर चाहिँ बसेको छैन। यो चाहिँ अङ्कलको घर हो। उहाँको कम्पनीमा चाहिँ मैले अहिले यसो सामान्य सानोतिनो कामहरू गरिरहेको छु। यो हाम्रो कम्पनी छ एउटा, त्यहीँ चाहिँ कामहरू गरिरहेको छु। अनि उहाँकै घरमा चाहिँ अहिले म बसिरहेको छु। अब यहीँ खानाहरू पकाउने। अनि अब फेरि यहाँ चाहिँ कस्तो छ भने हामी दुईजना बस्छौँ, त्यो पनि छोरो मान्छे छोरो मान्छे दुईजना छौँ। अनि यो कामहरू चाहिँ मैले धेरै चाहिँ गर्नुपर्ने हुन्छ, किनभने अङ्कल चाहिँ अब यताउता यताउता गरिरहनुहुन्छ, यहाँ धेरै कामहरू गरिरहनु पर्ने भएको कारणले भ्याउनु भएन। अनि उहाँ पनि एक्लै भएको भएर यतै बस्यौँ, अब किन होइन बाहिरतिर खर्च गरिरहेको छ जस्तो यहीँ बस्यौँ दुईजना भन्नुभयो, त्यो भएर म पनि आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ यस्तो खानाहरू पकाउन? अब आफ्नो घर छोडेर हिँडेकोहरूले त सबैले पकाइहाल्छन्। अब आफ्नो घरमा भएको आमाले पकाएको खानु होइन, मिठो मानेर खानु हुन्थ्यो त। अब यता त सब आफैले गर्नुपर्ने हुन्छ यस्तो कामहरू। अनि अब खाना पकाउने अनि खाएर चाहिँ ड्युटी जानुपर्ने हुन्छ। ड्युटी 9:05, लगभग 9:05 सम्म हुन्छ। त्यसपछि चाहिँ फेरि फर्केर आउनलाई चाहिँ यहाँ कम्तीमा आधी घन्टा 20 मिनट लाग्छ। बाइकमा ल्याइदिनुहुन्छ अङ्कलले होला। अनि यस्तै छ। अब हजुरहरूसँग चाहिँ म डेली रूपमा यसै गरी प्रस्तुत हुनेछु। माया गर्दै जानुहोला, यो भिडियोहरूलाई लाइक सेयर गर्दै जानुहोला, च्यानलमा पनि सब्सक्राइब गर्दै जानुहोला होइन। अब म चाहिँ यस्ता भिडियोहरू निरन्तर रूपमा लिएर आउने जमर्को गरिरहेको छु। सामाजिक सञ्जालको चाहिँ अब सदुपयोग गर्न चाहिँ खोजिरहेको छु। हजुरहरूले पनि साथ सपोर्ट दिनुहोला।